ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
यो भैरेको टिम यहाँ फुटबल खेल भइरहेको जस्तो छ, सबैजना हुनुहुन्छ होइन? के छ बिहानदेखि यहाँ फुटबलको टिम जस्तो भइरहेको छ, सबैजना भइरहेको सबैजना टिमहरू हुनुहुन्छ नि।
ए,
फुटबल खेल भइरहेछ के भइरहेछ?
कसरी मिल्यो? मैले अलिक बुझिनँ।
सबैजना हुनुहुन्छ, लगभग लगभग एक दर्जन जति मान्छेहरू हुनुहुन्छ नि यहाँ तपाईँहरूको। यहाँ के चलिरहेको छ, खास चलेको चाहिँ के?
ए, यो भैरेमय माहौल बनाउन खोजेको खासमा सबैजनासँग
जस्तो कि वर्ल्ड कपको माहौल चलिरहेछ, यो माहौललाई चेन्ज गरेर भैरेमा
मय भइरहेछ अहिले। नर्मल भैरेमय बनिरहेछ।
Over acting, over acting.
मलाई कन्ट्रोल गर्ने भने तिमी मात्रै हो। बेला बेला कन्ट्रोल।
वाह दाइ, कतिको वर्ल्ड कप हेरिरहनु भएको छ?
कतिको अलिअलि हेरेको छु।
कतिको हेरिरहनु भएको छ? हेर्नु भएको छ दाइ?
अलिअलि हेर्छु म पनि।
सपोर्टर कसको?
म चाहिँ खुलेर ब्राजिलको।
तपाईँ?
म पनि ब्राजिल।
म चाहिँ लुगा लाएर अर्जेन्टिनाको हो, तर गाह्रो गाह्रो छ।
म पनि फेसबुकमा चाहिँ ब्राजिल हो है।
फेसबुकमा ब्राजिल, अरू मल्लीबाट चाहिँ
मैले त्यस्तो इन्ट्रेस्ट लिएर त्यसरी हेरेर पाएकै छैन यसपालि।
यो वर्ल्ड कप चल्छ नि दाइ, वर्ल्ड कपमा चाहिँ अलिकति रमाइलो इन्ट्रेस्टिङ हुन्छ होइन? जस्तै कि रेफ्रीले कार्ड देखाउँछ होइन, यदि खेलाडीले चित्त नबुझेर रेफ्रीको त्यो कार्ड खोजेर रेफ्रीलाई देखायो भने के हुन्छ?
के भन्नु त, नियममा चल्नुपर्छ सबैजना। त्यो नियममा रेफ्री देखाएको अरू देखाउनु पाउँदैन।
के होला त्यसो गर्यो भने?
इन्ट्रेस्टिङ हुन्छ तर मिल्दैन होला गर्नु, रमाइलो हुन्छ नि।
पहिला फुटबल खेल्नुहुन्छ कि खेल्नुहुन्न तपाईँ? अहिलेसम्म खेल्नु भएको छैन?
बास्केटबल चाहिँ खेलाएको छ, फुटबल खेलाएको छ।
लातो पनि हान्नु भएको छैन फुटबल?
हानेको छु, कति हानेको छु, हानेको छु नि हान्नु त, तर त्यस्तो प्रपर चाहिँ खेलाएको छु।
मैले सुनेअनुसार के अरे वर्ल्ड कपको त्यो जुन किपर बस्ने ठाउँ हुन्छ नि, गोल पोस्टको पछाडि भएको त्यो जाली चाहिँ दाइले जालीको प्वाल कतिवटा हुन्छ भने गर्न आउनु भएको छ भने।
हो, त्यो चाहिँ सबैले मेरो त्यो गनाइलाई पनि तारिफ गर्नुभएको छ, मलाई पनि खुसी लाग्छ। हुन त गाह्रो त गाह्रो हो त्यो वर्ल्ड कपको फुटबलको त्यो जालीको प्वाल कतिवटा छ भनेर गर्न गाह्रो त अभियसली भयो नि।
दाइ ठ्याक्कै कतिवटा निकाल्नु भएको थियो, कतिवटासम्म गर्न भ्याउनु भएको थियो?
त्यही त, त्यो गन्दाखेरि चाहिँ जुन खालको त्यो मलाई पनि गाह्रो कतिवटा।
जे होस्, वर्ल्ड कप चलिरहेको छ र यो माहौल पनि यहाँनिर पनि जे होस् यहाँ वर्ल्ड कपभन्दा कम छैन, किनभने सबैजना हुनुहुन्छ। भैरे साउन कति गते के छ दाइ भैरेमा?
4 गते भैरेमा के छ भन्ने कुरा त साउन 4 गते फिल्म हेर्नै पर्छ।
वाह,
तपाईँलाई एउटा क्वेसन सोधिहाल्नु दाइ, तिनजना जसले भने पनि हुन्छ, भैरेको ट्रेलरमा कतिचोटि भैरे भनेर भनिएको छ?
भन्नुहोस्। चारचोटि
कतिचोटि?
त्यस्तै 4-5 चोटि।
4 कि 5?
दाइले भनेपछि चारै होला, 4।
चारचोटि होला, चारै होला, होला कि जस्तो लाग्छ मलाई।
4। तपाईँको ऐजन के?
4.5। एक ठाउँ चाहिँ ब्यागबाट मात्रै पनि बनाएको छ नि त।
ओके, यो जतिकै भैरेको विभिन्न सामग्रीहरू निस्किरहेको छ दाइ, तपाईँलाई चाहिँ के मन परेको, के पाटो मन परेको छ?
चारै होला सर।
जस्तै कि गीत मन परेको छ कि तपाईँलाई ट्रेलर मन परेको छ कि सबै मन परेको छ?
होइन, गीत पनि राम्रो छ, मन परेको छ, ट्रेलर पनि। फेरि मलाई त फिल्मै राम्रो लागेको छ, फिल्मै राम्रो छ। किनभने अब यो 4 गते जुन चल्दैछ नि, चलेपछि थाहा हुन्छ कि विक्रान्तले भनेको कुरा सही रहेछ, फिल्मै राम्रो छ मेरो लागि।
विक्रान्त बस्ने त एकदम बिचमा ग्याप भयो किन?
अब यो किन भन्दा पनि अब विदेशको यात्राले गर्दा ग्याप भयो।
कस्तो रह्यो उहाँहरूसँग काम गर्दा?
एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। उहाँहरू यति राम्रो काम गर्नुहुन्छ कि अब के भन्ने, मैले भन्दा पनि दर्शकहरूले भनिसक्नु भएको छ उहाँहरूको बारेमा त होइन। अब वर्षाजीको झन् के कुरा गर्नु होइन, डान्स पनि त्यति पर्फेक्ट, अभिनय त्यति पर्फेक्ट होइन। यहाँ हेरिहाल्नु मान्छे कति राम्रो हुन्छ, एकदम राम्रो छ। बुद्धिजीवी त के कुरा गर्नु पर्दैन, बुद्धिजीवी त अब के कुरा गर्नु होइन, बुद्धि तामाङ भने सिद्धि होइन।
मेरो चाहिँ कुरै गर्नु नपर्ने।
गरिदिनु न अलिकति।
उहाँहरूसँग काम गर्दा धेरै कुरा सिक्ने मौका पनि पाएँ मैले।
ओके,
होइन, यसमा जोड्न चाहन्छु, अब दाइ त हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँको फिल्म, उहाँको भिलेन त्यो हेरेर हामी हुर्किँदै आएको हो। अहिले उहाँ दाइसँग हामी पनि सँगै काम गर्न पाउँदा बेसरी खुसी लागेको छ। हो,
तपाईँलाई चाहिँ ठ्याक्कै पर्सनली तपाईँले दाइको फिल्म हेर्नु थियो नि पहिला?
दाइको जस फिल्म चाहिँ हेरेको चाहिँ थिएन है, तर जस चिन्छु, चिन्थेँ अनि काम अब भनेपछि त त्यो थाहा नै भइहाल्छ, तर त्यसरी फिल्म हेरेको चाहिँ छैन।
दाइ तपाईँलाई थाहा छ वर्षाको कुरा चल्दाखेरि चाहिँ वर्षा चाहिँ घमण्डी छ भनेर बाहिर बाहिर सुन्न आउँछ,
त्यस्तो मलाई त लागेन होइन, किनभने अब म फर्स्टचोटि भेट्दा त म खासै अब त्यति हाम्रो बोलचाल पनि भएन होइन।
रिसाइसक्नु?
पछि सुटिङमा गइसक्यो, सुटिङमा जानुभन्दा पहिला कि पहिला बोलचाल भयो त है एकचोटि, अफिसमा बोलचाल भयो। त्यसपछि सुटिङमा गएपछि त अब छ्याङ्गै भयो नि, उहाँ एकदमै छर्लै भयो।
छर्लङ्गै भयो, रातो रातो।
उहाँ त्यस्तो हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ भन्ने थाहा भयो।
किन भने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई भगवान्ले यस्तै मुख दिएको छ कि म चुप्प लाएर बस्दा पनि रिसाएको जस्तो देखिन्छ, म के गरौँ?
तिम्रो विचार
यो जोडी दुईजना अलिकति एकदमै चञ्चल भइरहेको छ कि जोडीमा केही छ, केही कुछ पाकिरहेको छ?
देख्यो कि क्या? त्यस्तो
तपाईँ देखाइ देखाइ गर्नुहुन्छ अनि।
म अलिकति बढी नै
एग्रेसिभ, अलिक बढी एग्रेसिभ भइरहनु भएको छ।
मिल्यो, त्यति बढी पनि होइन। जोडी हामीले चाहिँ मुभीमा पनि जोडीको रूपमा काम गरेका छौँ। यति साह्रो चलचित्रमा त यति साह्रो केमिस्ट्री मिलेको देख्ला नदेख्ला अब तपाईँहरूकै जिम्मा हो, तर बाहिर चाहिँ हामी मजाले इजिली मिल्छौँ।
यसमा पनि तपाईँ खुब नाच्नुभयो। तपाईँलाई मैले भने नि कुटुम्ब कुटुम्ब नाचेपछि दाइ तपाईँले धेरै नचाउने छ भनेर, कतिको गाह्रो भयो यसमा?
यसमा चाहिँ अब यो डान्सको बारेमा आउँदाखेरि चाहिँ प्रायः कुराहरू चाहिँ म योभन्दा पहिला धेरैचोटि भने पनि पहिलोचोटि भने जसरी भन्छु है। खासमा नाच्न मलाई त्यति आउँदैन, अलिअलि प्र्याक्टिस गर्छु, कोसिस गर्छु, त्यसैले रुचाइदिनु भएको छ, धन्यवाद। यसको अर्को कारणै छैन।
अनि यसमा चाहिँ कस्तो भयो भने मैले र सुरक्षाले पनि धेरै प्र्याक्टिस गरायौँ उहाँलाई,
सही कुरा, सही कुरा।
प्र्याक्टिस गराउनु भएको, सिकाउनु भएको?
हामीले सिकायौँ, हो कि होइन भन्नु त दाइ, हो कि होइन?
सुरक्षा र वर्षाले सायद ती पलहरूमा नसिकाएको भए त्यति राम्रो हुने थिएन होला।
थिएन थिएन।
तर सिकाउन त सिकायो, तर उल्टो उल्टो स्टेप उनीहरूको आफ्नो देश पासिदो।
दामेटोको सिटा, दामेटोको सिटा पनि सिकाउनु भयो
म त्यति जान्दिनँ, गीत पनि त्यति आउँदैन। अर्को
त्यसपछि त
कि? म्युजिकली गर्नुभएको थियो क्या त्यसो भए?
मैले बुझ्थेँ त्यसपछि त भन्ने मात्रै बुझ्थेँ, त्यसमा उफ्रिन्थेँ। आयो अरे
भनेपछि म्युजिकली चाँडो धेरै गर्नुहुन्छ तपाईँ? तपाईँले गर्नुभएको छ कि म्युजिकली धेरै गर्नुभएको छ?
छैन छैन, त्यो टाइममा त्यति पपुलर थिएन म्युजिकल्ली, हामीले गरेको छैन,
म्युजिकल छैन।
अचेल चाहिँ कति गर्नुभएको छ तपाईँले चाहिँ?
मैले गरेको छैन। मेरो म्युजिकल्ली हेर्नुहोस् होइन, मैले अकाउन्ट पनि मरेर के चाहिँ हुँदो रहेछ भनेर बनाएको छु, अनि एउटा गरेको छु अहिलेसम्म, त्यति not interested त्यसमा।
किन खासमा तपाईँलाई किन मन परेन?
होइन खोइ त्यस्तो के गर्नु त्यो गरेर जस्तो लाग्छ। त्यो गर्ने टाइम त बरु युट्युब हेर्छु, कसैको एक्टिङ हेर्छु होइन, बरु अरू नै केही प्रोडक्टिभ चिजहरू हेर्छु, त्यो गरेर त खै के के हुन्छ त्यसले गरेर।
जस्ट प्राय कलाकारहरूलाई चाहिँ हिजो आज चाहिँ म्युजिकलमा भेटिरहेको हुन्छ हामी।
अलिकति बढी एक्टिभ हुनुहुन्छ सबैजना, त अब आफ्नो इच्छा हो मान्छेहरूको होइन, मलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छैन।
दाइ हजुरले गर्नुभएको छैन म्युजिकली?
छैन छैन, मैले छैन।
अहिलेसम्म गर्नुभएको छैन? आज अलिकति प्र्याक्टिस गरेर हेरौँ दाइ। तपाईँले एउटा तपाईँको डायलग छ नि छक्का पन्जाको, धेरै पछि आफ्नै स्वास्नी श्रीमती देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ, त्यसमा चाहिँ लिपसिङ हाम्रो वर्षाजीले गर्नुहुन्छ।
अनि साउन्ड चाहिँ
डायलग याद छ?
मलाई के हो भन्नु त, त्यही हो नि।
अँ दाइ भन्नु त डायलग।
धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ हौ।
अब कसरी एक्सप्रेसन दिने?
ल यो एक्सप्रेसन तपाईँले दाइले डायलग भन्नुहुन्छ।
ल त हाइटबाटै आउँछ है पहिला सुरुमा।
ओके,
ल हाइट धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ हौ।
ओके, अब त्यसो भए अब पशुपति प्रसादको भस्मेको एउटा म्युजिकल तपाईँले गर्नुपर्ने हुन्छ। एउटा डायलग याद छ तपाईँलाई?
बस्ने कुन चाहिँ
मलाई मेरो आज बाबुको साह्रै माया लागेर आएको छ, आइजे बाबु हक गरौँ।
त्यो चाहिँ डायलग चाहिँ कहाँबाट आउँछ?
कसले भन्ने?
भस्मे म भन्छु, तपाईँले भन्नुपर्छ।
ए
ल ल
ल ल
उहाँले भन्नुहुन्छ।
ल एकचोटि भन्नु त पहिला।
आज मलाई मेरो बाबुको कति माया लागेर आएको छ, आइज बाबु हक गरौँ।
वा सेम गर्नुभयो,
ल ल,
उहाँको त यो सब्जेक्टमा उहाँले डिग्रीभन्दा माथि के छ? ए पिएचडीभन्दा माथि के छ?
पिएचडी
त्योभन्दा छैन माथि।
डिएसटी,
हेर्नुपर्छ एकचोटि यस्तो गर्नु।
पिएचडी पछि के हुन्छ?
जिएसटी, जिएसटी नै गर्नुभयो भन्नु त उहाँले जेडएसटी।
ल दाइ ल, अब तपाईँको पालो। ल त्यसो भए
ल
आज मलाई मेरो बाबुको कति,
यो यो मेरो लागि अलिकति
यदि यो म्युजिकली बन्यो भने होइन दाइ, फेरि प्र्याक्टिस गर्नुपर्छ हजुरले। ल ल, 1 1 2 3 गो।
3 दिन जति लाग्छ कि। ल
आज मलाई मेरो बाबुको कति माया लागेर आएको छ, आइज बाबु हक गरौँ।
यो
रमाइलो है यो, रमाइलो
रमाइलो थियो, म सिरियस भइरहेको थिएँ।
मिले मिले
ल
वर्षाजी, अब तपाईँले कुनै एउटा डायलग भन्नु, दाइले विक्रान्त दाइले एउटा चाहिँ म्युजिकली गर्नुहुन्छ विक्रान्त दाइले
ल
जुन जे भन्ने पनि भयो
जुन भयो भने हजुरले भन्नु पहिला सुरुमा।
पहिला चाहिँ
भन्नाले मेरै मुभीको डायलग कि ला के भन्नु,
हुन्छ हुन्छ, कुनै पनि कुनै सिचुएसन तपाईँले डायलग दिनुहोस्, म दाइले लिपसिङ गर्नु।
जे भन्दा
ए म भइरहेकै भन्छु।
या
म ऊ भयो त्यो इन्ट्रोडक्सन सिनवाला भन्छु ल। हाई म गौरी, अनि के थियो हाई म गौरी,
दाइ तपाईँले पुरै एकछिन
पहिला पहिला सुन्छु, पहिला सुन्छु।
त्यति नै हो नि, त्यति भए पुगिहाल्यो नि खासमा दाइलाई।
हाई म गौरी, त्यही ल, हाई म गौरी मात्रै भन्छु।
यति मात्रै? ओके ल, यति मात्रै हो?
ल
सजिलो हो नि त।
ओके ल,
ल हेरौँ है त
ल हाई म गौरी,
दाइ, यता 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 यता
सरी सरी, ल
यता हेर्नु,
ल।
ओके ल,
हाई म गौरी।
भएन क्या।
अब यति भएपछि अब म्युजिकली बन्छ होला, दाइको पनि बन्छ होला, वर्षाजीको पनि बन्छ होला। अब चाहिँ प्र्याक्टिस हुन्छ कि
मेरो चाहिँ अलिक गाह्रै छ यार, हुँदैन त नि।
दाइको त होला है कति, एकदम राम्रो गर्नुभयो।
दाइ झन् खतरा गर्नुभयो, झन् खतरा गर्नुभयो दाइले।
खतरा गर्न त मैले धेरै खतरा गरेको हो, तर मिलेन नि।
कसले को पास?
सबैजना पास। ओके, भैरे आउँदैछ साउन 4 गते। दाइ स्पेसल मेसेज केही छ?
अब स्पेसल म्यासेज त के छ भने अब साउन 4 गतेदेखि भैरे नेपालको सबै हलहरूमा चल्दैछ। म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने नमस्ते गरेर हलमा गएर चलचित्र भैरे हेरिदिनु होला र कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो। भैरेको जुन हाम्रो टिममा भएको सबै मान्छेहरूलाई, जो मान्छेसँग तपाईँको सम्पर्क छ त्यो मान्छेलाई भनिदिनु होला, ताकि हामी अर्को फिल्म बनाउँदाखेरि, अर्को फिल्ममा काम गर्दाखेरि सुधार्ने मौका पाऊँ। त्यही हो। जय भैरे।
वर्षाजी?
त्यही हो, साउन 4 गते भएर रिलिज हुँदैछ। अनि अब अहिलेसम्म गीतहरू हेरिसक्नु भएको छ, एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद। ट्रेलरमा पनि एकदमै मन पराइदिनु भएको छ। अब हजुरहरूले एकदमै मन पराउनु भएको कलाकारहरू साथै दया दाई, सुरक्षा, अरू पनि हुनुहुन्छ थुप्रैजना होइन।
अलिकति रोमान्टिक भइरहेको देख्छु कि म आज बुद्धि दाइलाई अलिक बढी नै भइरहेको छ।
खै के भएको आज बुद्धि दाईलाई एकदमै म आएपछि यस्तो हुन थाल्यो हो है।
हो, मैले योभन्दा धेरै अगाडि धेरै।
अलिकति धेरै रोमान्टिक भइरहेको छु म।
Okay continue.
लामो कस्तो फ्लोमा थिएँ, फेरि
फेरि
होइन दाइ बिचमा एकदम रोमान्टिक हुनुभयो, त्यही भएर मैले।
सुरुदेखि भन्नु। त्यही
ल म यतातिर स्याड हुन्छ। ल
ओके
अनि यस अब सबैजनाले अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ सबैजनाको कामलाई, त्यसरी नै भैरीमा पनि अब सपोर्ट देखाउनु होला। एकदमै सबैजना मिलेर राम्रो काम, राम्रो चलचित्र तयार भएको छ। हजुरहरूले सपोर्ट गरे नै मात्रै प्रड्युसरहरूदेखि लिएर जो जो इन्डस्ट्रीमा आउनुहुन्छ डिरेक्टरहरूलाई पनि एउटा इन्करेजमेन्ट हुन्छ सबैजनालाई। सो your support, त्यही नै हो।
दाइ तपाईँको
सबभन्दा लास्टमा छ तपाईँको एउटा केही बाँकी नै छैन नि, सबै भएको। मेरो पनि ऐजन हो।
एउटा काम छ दाइ।
यसमा नयाँ कुरा यति मात्र हो कि धेरै लामो ग्यापपछि मैले खेलेको चलचित्र आउँदैछ भनेको
कति कति ग्याप पनि भन्नु।
दाइ वर्षमा कति, यसपालि कतिवटा आयो वर्षमा?
एक महिना चान्चुन पछि चाहिँ मेरो यो चलचित्र आउँदैछ।
थुप्रो नेचुरल आइसक्यो मान्छेले।
साउन 4 मा भैरे चलचित्र चल्दैछ। यो एउटा फुल प्याकेजमा बनेको चलचित्र हो। यहाँ चाहिँ यो नेपालको टप ठाउँ लोमान्थाङ, जुन पर्यटकीय हिसाबले चाहिँ बढी नै चर्चित हाम्रो सुन्दरता भएको ठाउँ हो। त्यहाँदेखि राम्रो राम्रो ठाउँमा छायाङ्कन भएको चलचित्र हो। यसमा चाहिँ एउटा देशमै बसेर के गर्न सक्छ भन्ने युवाको दामी स्टोरी छ। हेर्नुहुन्छ, राम्रो नराम्रो जस्तो लाग्यो सिधै भनिदिनुहुन्छ भन्ने ठुलो आशा छ। धन्यवाद। मिलेन?
मिल्यो मिल्यो दाइ मिल्यो। र एउटा काम छ, हेरिरहनु भएको दर्शकहरूलाई पनि एउटा काम छ, मैले एउटा होमवर्क दिँदैछु।
काम छ
भैरेमा कतिचोटि भैरेको टेलरमा कतिचोटि भैरे भनेको छ, तपाईँहरू पनि गर्नु होला। दाइ एभरेस्ट सुरेश दाइ पनि के हुनुहुन्छ नि डाइरेक्टर साहब,
डायलग थाहा छ कतिवटा छ दाइ?
यो काउन्ट गर्नु होला, एकचोटि ट्रेलर हेर्नु होला।
सुरुको चार
साउन 4 गते आउँदैछ, साउन 4 गते आउँदैछ दाइ, साउन 4 गते आउँदैछ भैरे
यहीँ के कसोको 5वटा छन्।
ए खै
हाम्रो होइन। अल the best सबैजनालाई। यो होमवर्क भएपछि यो ट्रेलर एकचोटि फेरि हेर्नुहुन्छ नि त उहाँहरूले होइन, सबैजनालाई होमवर्क, तपाईँहरूलाई पनि homework. Thank you so much.
Yes, this is very nice हो।
होमवर्कको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैजनाले हेरिदिनु होला अनि हामीलाई भनिदिनु होला कतिवटा छ भैरी भनेको छ भनेर।
Okay, thank you so much.
Thank you so much.
Thank you.